हाई साथी, के छ? सन्चै हुनुहुन्छ होला पक्कै पनि। आज म म्याग्दीको बेनी बजारतिर जाँदैछु है। आज कस्तो हुन्छ बाटोमा हिँड्दै जाँदैछु, 2-3 किलोमिटर बाटो छ। बाटोमा के के भेटिन्छ बाँकी भिडियोमा। ओके, भिडियो अगाडि बढाएँ है त। है यो चाहिँ अब यतातिर मुस्ताङ जाने बाटो हो भनेपछि यतातिर यो बेनी बजारतिर जाने बाटो। अब कस्तो छ है त। लो भिआर बाइक आयो। अनि तलतिर कालीगण्डकी नदी बगिरहेछ है फेरि, हेर्नुहोस् है गाइस, कालीगण्डकी नदी। यहाँको स्थानीयवासीहरूले फेरि यसलाई कालीगण्डकी नदी भन्दा पनि कालीखोला भनेर चिन्छ क्या, त्यसो चाहिँ चिन्नुहुन्छ यहाँको मान्छेहरूले। अनि यसले के के लगिरहेछ है, हेर्नु है हेर्नु, खाली खाली हिँडिरहेछ, पनि खाली खाली हिँडिरहेछ है। अब चाहिँ अलि अगाडितिर जाँदाखेरि अब के देखिन्छ है त्योमा, के होला गाइज यो? पक्कै पनि बङ्गुर फारम जस्तो छ है, बङ्गुर फारम नै हो सायद, जस्तो जस्तो देखिन्छ। आमामामा, यसलाई के भन्छ, लेस भन्छ के भन्छ, कत्रो कत्रो छ यार। आमामा, यो हँसी हेर्नु त, खत्रै छ त यार। यहाँ चाहिँ भाँडाकुँडाहरू बनाउनु हुँदो रहेछ, त्यही देखियो। यहाँ भाले बास्यो नि, भाले नै हो भनेर प्रमाणित चाहिँ गर्यो क्या। अनि म्याग्दीमा साथीभाइ होइन, यो प्रायः जसो सबै डाँडा पाखा नै छ क्या, हेर्नु न है। यता पनि यत्रो यत्रो डाँडा छ होइन, यतातिर पनि हेर्नु न, पुरै डाँडा पाखा नै हो क्या। अब पछिल्लो यो के भन्छ समयमा म्याग्दीलाई नेपालको हिमाली जिल्लामा पनि राखिएको हो। पहिला पहाडी जिल्लामा पर्थ्यो भने हिमाली जिल्लामा पनि छ। हुन त यहाँ धौलागिरी हिमाल जस्ता हिमालहरू भएर पनि हुनसक्छ, अलिकति हावापानी पनि हिमाली हिमाली टाइपको चाहिँ छ, त्यही भएर पनि हुनसक्छ। आमामामामा, हेर्नु न मान्छेहरू, त्यहाँ पनि हेर्नुहोस् त के पालन गरिरहेछ हौ त्यहाँ। कहाँ मान्छे देखिरहेको थिएँ है मैले। ए यहाँनिर हो, ल यहाँनिर के के बनाइरह नै मान्छेहरूले। आफ्नो काम धन्दा त गर्नुपर्छ कि जसले जे भने पनि होइन। मान्छे स्वस्थ फुर्तिलो होइन्छ नि त, कामकाज गऱ्यो भने यताउता टाइम पास हुन्छ, नराम्रो ध्यान जाँदैन होइन। फाइदै फाइदा छ क्या, हामीले फाइदा हेर्ने हो क्या होइन। अनि के छ त त्यस्तो है यहाँनिर। अब यहाँनिर पहिला के चाहिँ रहेछ, अहिले चाहिँ सबै भत्काउनु भएको रहेछ। यहाँनिर केही न केही गोदाम जस्तो टाइपको थियो होला सायद। अनि ट्याक्कै रुखहरूको पात झर्ने टाइम हो कि यो पात झरिरहेछ होइन। अब पछि पलाएको बेला अझै राम्रो देखिन्छ होला। अनि यो माथि छ नि यो, यसको उतापट्टि चाहिँ मल्लाज भन्ने गाउँ छ क्या, यो पर्वत जिल्ला पर्छ है, त्यो पनि हजुरहरूलाई स्मरण रहोस्। आमामा कत्रो कत्रो ढुङ्गाहरू छ बिचमा, बडै मानका ढुङ्गा। यो पाल्नु एरिया जति पनि छ पालतिरको नदीदेखि पारिपट्टि चाहिँ यो पर्वतको जलजला गाउँपालिका पर्छ है। यो चाहिँ हाम्रो सायद यो बेनी नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने ठाउँ पर्छ। यहाँ व्यवस्थापन गरिरहनु भएको रहेछ। चिटिक्क अनि ती फोहोरहरू छ।
यस्तै हो, बन्दैछ नेपाल भने जस्तो होइन। आज घाम त लागेको छ होइन, यो घामलाई प्योर घाम भन्दा पनि अधुरो घाम लागिरहेको जस्तो लागिरहेको छ क्या। अनि यतातिर पाइपहरू चिटिक्क पारेर राख्नु भएको छ। अनि खानेपानीको पाइप त होला पक्कै पनि, यो सिँचाइको नहोला जस्तो लाग्यो। बुढाहरू बाइकमा चाहिँ मजाले गएछन्। आजको भिडियो सो त्यति राम्रो नआउन सक्छ, किनभने यो एन्टी लाइट भएको कारणले है। अब बेनी बजार नजिक नजिकै आइपुगेको छ है त। बेनी बजार आसपासमा के चाहिँ छ त? अनि यो पारी बेनी हो के। हुन त पालतिर गयो, त्यताबाट गयो, त्यतातिर गयो भने चाहिँ अब यता वालतिर गयो वारी बेनी भन्छ होला होइन। अब यहाँनिर चाहिँ पारिपट्टि पर्वततिर गएलाई पनि बेनी भन्छ, त्यसलाई पारी बेनी अनि वारी बेनी भन्छ क्या। अनि उताकोले पनि त्यही भन्छ होला होइन, यताकोलाई जस बुझाउने नाम के। हेर्नु कस्तो कस्तो भिरहरू छ, डर लाग्दो। तल हेर्नु त, तल बसाइ बस्ती छ, माथि यत्रो यत्रो बस्ती छ क्या। माथिबाट ढुङ्गा लडिहाल्यो भने घरै ध्वस्त होला जस्तो न कस्तो कस्तो छ। तर जे होस् त्यस्तो नहोला, किनकि यो चट्टान हो, कति वर्ष भइसक्यो होला यसरी बसेको होइन, त्यही कारणले गर्दा त्यस्तो नहोला। अनि म चाहिँ हिँडिरहेको छु एक्लै। कहिले कसो एक्लै यात्रा गर्दा पनि छुट्टै मजा आउने के, त्यो आफैलाई कस्तो भन्दा फ्रेस भएको जस्तो होइन, त्यो अनुभूति दिलाउने होइन हुँदो रहेछ कता। बा चाहिँ कहाँ जान लाग्नु भएको? हावा चल्न सुरु गर्यो। यहाँ चाहिँ हाम्रो यस्तो छ क्या साथी हो होइन, यहाँ चाहिँ एउटा विशेषता के छ भनेपछि जब 1 बज्न लाग्यो भने चाहिँ यहाँबाट यो गलेसौर त्यो यता अगाडिको त्यो भागसम्म चाहिँ पुरै 5 बजीको टाइमसम्म चाहिँ यस्तो हावा चल्छ कि पुरै छोड्नु, मान्छे उडाउला टाइपको हावा चल्छ होइन। फेरि 5 बजी पछाडि फेरि बन्द हुन्छ क्या। त्यो कतिपय ठाउँहरूमा हुन्छ होला, तपाईँहरूतिर पनि हुन्छ होला यस्तो चाहिँ होइन, तर जस यहाँ पनि त्यस्तो चाहिँ हुन्छ क्या। आमामा यहाँ के छ र हौ, पुरा चिल हो कि गिद्धहरू त पुरै हिँडिरहन् त। के मरेको चिज छ होला पक्कै पनि है। त्यहाँ तल गिद्धहरू धेरै देख्यो, हेर्नु त गिद्ध मरेको चिज छ होला, नजाम भयो त्यहाँ, अहिले टाइम पनि छैन, नत्र त्यहीँ गएर हेर्ने हुन्थ्यो के रहेछ र किन बसेछन्। यो चाहिँ पोखरादेखि मुस्ताङको रोड भएर पनि होला अलिकति गाडी मोटरहरू आवत जावत गरिरहन्छन्। त्यति अब भनौँ न त तराईको के भन्छ, तराईको राजमार्ग जुन हाम्रो छ महेन्द्र राजमार्ग होइन, त्यति धेरै महेन्द्र राजमार्ग छ चापाचाप नभए पनि जस गाडी मोटरहरू चाहिँ आउने जाने क्रम चलिरहन्छ यहाँनिर होइन। अलि नेपाल आर्मीको गाडी है। सुरक्षाकर्मीलाई पनि गाह्रो छ केटा हो। अब चुनाव आइसक्यो, अब चुनाव आएपछि चाहिँ अब खटिनु त पर्यो हैन। देशले नयाँ प्रतिनिधिहरू पाउँदैछ, सङ्घीय संसदका नयाँ सदस्यहरू देश चुनावमा जाँदैछ। पक्कै पनि तपाईँहरूले पनि आफूले जो व्यक्तिलाई संसदमा पठाउन चाहनुहुन्छ त्यसलाई अमूल्य भोट पनि दिएर पठाउनु होला भन्न चाहन्छु। स्कुटी चल्ल गर्छ हौ। बाटो कहाँ जानु रहेछ, पुरै ठाठै छ त माथितिर, सायद गाउँ होला सायद माथि पनि। अनि यो यतातिरको होइन, यो एरियामा होइन खाली देखिन्छ भने यहाँनिर हेर्नु त कति आमामामा सल्लाहका रुखहरू। जस त्यो एरियामा चाहिँ अलिकति भए पनि माटो बढी छ होला, किनभने यता खाली हुने होइन, यता फेरि त्यति राम्रो राम्रो सल्लाहका बुटाहरू हुनुको कारण के त केही न केही त छ नि त होइन। त्यहाँनिर पर्ने पानी यता नपरेको भन्ने पनि नमिल्ला, त्यो अलिकति भयो भने माटो एरिया बढी होला, त्यो ढुङ्गा एरिया बढी होला, सायद त्यही भएर पनि हुनसक्छ। एउटा यहाँ प्रावि स्कुल पनि रहेछ है, आधारभूत विद्यालय पनि रहेछ। बेनी अब 1 km है, बेनी आउन अब 1 किलोमिटर बाँकी रहेछ। भनेपछि 1 किलोमिटर त अब मजाले हिँड्छु होइन साथी हो। तपाईँलाई भिडियो कस्तो लागिरहेछ, यहाँको यो म्याग्दीको बेनी आसपासको एरिया कस्तो लागिरहेछ, तल कमेन्ट पनि छोड्न नभुल्नु होला। जतिले हेरिरहनु भएको छ यो भिडियोलाई। पानी पनि पर्ला पर्ला जस्तो छ र यो बादल लागिरहेको छ र हामी स्पष्टै घाम प्योर एउटा हुन्छ नि चम्किलो घाम चाहिँ हामीले देखेका छैनौँ। अलिकति लुज भनौँ न, मधुरो खालको टाइपको घाम लागिरहेको छ। बिस्तारै चिसो पनि हटिरहेको छ। केही दिन अगाडि चाहिँ अत्याधिक चिसो थियो, हिजो आज अलिकति भए पनि चिसोहरू अलिकति हटेको हो कि जस्तो अनुभव चाहिँ भएको छ है।
अब यो म्याग्दीको बेनी बजार आइसकेको छ। पेट्रोल पम्प अलिअलि भिडभाड पनि छ, बिस्तारै चहल पहल देखिँदैछ है त बेनी बजारको। यता माथि एउटा स्कुल पनि छ यता राइट साइडपट्टि। अब आज गाडीहरू पार्किङ गरिरहेको हजुरले देखिरहनु भएको छ। यी गाडीहरू काठमाडौँको लागि नै यहाँबाट छुट्ने गर्छन्। यो चाहिँ म्याग्दीको एउटा भनौँ व्यापारिक मुख्य केन्द्र पनि हो। यहाँनिरबाट म्याग्दीका विभिन्न ठाउँहरूमा जाने गर्छ र पोखरा, काठमाडौँ र त्यसै गरी मुस्ताङका लागि पनि यहाँबाट गाडीहरू छुट्ने गर्छन्। जे होस्, म्याग्दी एउटा सानो बजार भए पनि एउटा चिटिक्क परेको चाहिँ छ है। फेरि यता प्रकाश मावि विद्यालय राइट साइडमा एकदम यहाँनिर अब ट्याक्सीहरू पनि लाग्ने गर्छ। तपाईँहरूले कतै ट्याक्सीमा हिँड्नुपर्ने अवस्था रहेछ भने म्याग्दीमा आइसक्नुभयो के गर्ने भनेपछि अब यो एरियालाई चाहिँ के भन्छ नि, कालीपुल एरिया भन्छ क्या होइन। कालीपुलबाट चाहिँ अब हामी सिधा अगाडि गयौँ भने चाहिँ हामी सिधै पर्वततिरको बाटो हिँड्छौँ भनेपछि यसको राइट साइडतिर गयो भने बल्ल यसले बजारको एरिया जान सकिन्छ। यो सबै गाडीहरू अब यहाँबाट छुट्ने हुन्, कोही सामानहरू लिँदै यताउता गर्दै यहाँका स्थानीय गाडीहरू हुन्, साना साना गाडीहरू चाहिँ स्थानीय क्षेत्रहरूमा छुट्ने गर्छ। अब चाहिँ म राइट साइडबाट बेनी बजारतिर जाँदैछु। यो बेनी बजार सिधा अगाडि चाहिँ जाने पर्वततिर हो भने राइट साइड यो चाहिँ बेनी बजारमा प्रवेशद्वार पनि छ, यहाँनिर देख्न सक्नुहुनेछ। लौ, माहौल चाहिँ एकदमै राम्रो छ। बाटोघाटो यताउता राम्रै देखिन्छ, बन्दैछ, त्यही बुझौँ होइन। म्याग्दी पनि दिदीहरूले पनि टक्क सामानहरू लगेर गइसक्नुभयो, किनमेल गरेर ट्याकटुक परेर हिँड्नु भएको छ। यत्तिको चाहिँ हुनु पनि पर्छ, मान्छे व्यस्त हुनुपर्छ स्वस्थ हुनको लागि पनि होइन। अब चाहिँ यो ठ्याक्कै यो राइट साइडपट्टि चाहिँ म्याग्दी अस्पताल रहेको छ भने चाहिँ लेफ्ट साइडपट्टि चाहिँ अब यो बजार एरिया सुरु हुँदैछ। बजार एरिया पनि अलिअलि व्यस्त नै देखिन्छ।
आजको लागि यो भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। बाँकी भिडियोहरू पनि हेर्दै रहनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला, सेयर पनि गर्न नभुल्नुहोला। आज।